निर्वाचन आयोगले चाहिँ हामीलाई मुख्य निर्वाचन अधिकृत तोकेको छ। यहाँ धनपालथान गाउँपालिका वडा नम्बर 2 को चाहिँ पहिले एकजना वडा अध्यक्षको मृत्यु भएपछि खाली रहेको पदमा निर्वाचन सम्पन्न गर्नको लागि 2076 साल मङ्सिर 14 गतेलाई चाहिँ निर्वाचन सम्पन्न गर्ने गरी मुख्य निर्वाचन अधिकृतको जिम्मेवारी तोकेको छ। र आज त्यस कार्यक्रमको चाहिँ उसको लागि हामीले यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय चाहिँ धनपालथान गाउँपालिकाको भवनमा हामीले स्थापना गरेका छौँ। र निर्वाचन आयोगले प्रकाशित गरेको निर्वाचन कार्यक्रम अनुसार हामी काम कारबाहीहरू अगाडि बढाउँछौँ र त्यो निर्वाचन कार्यक्रम पनि आजै हामी यहाँ प्रकाशित गर्ने तर्खरमा छौँ, लागिरहेका छौँ। र आज हामी यस भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय पनि स्थापना गऱ्यौँ। त्यसको साथसाथै निर्वाचन कार्यक्रम समेत प्रकाशन गर्न लागिरहेका छौँ।
हजुर, अब यो जिल्लामा हामी कहाँ जम्मा एक स्थानमा मात्रै उपनिर्वाचन हुन गइरहेको छ मङ्सिर 14 गते। धनपालथान गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षको लागि र यसमा अहिलेसम्म दुईटा मतदान स्थल निर्धारण भएको छ र दुईटा मतदान स्थलमा पाँचवटा मतदान केन्द्रहरू रहनेछन्, एउटामा तिनवटा, एउटामा दुईटा र दूरीको हिसाबले पनि यो रोडको वारी र रोडको पारी रहेको छ। त्यसैगरी यो हाम्रो धनपालथान गाउँपालिकामा मतदान केन्द्र रहनेछ र आज हामीले यहाँ मतदान केन्द्र स्थापना गरिसकेका छौँ र यसको सुरक्षाको लागि पनि सुरक्षाकर्मीहरू हामीहरूले यहाँ परिचालन गरिसकेका छौँ। त्यसैगरी यो हाम्रो यो निर्वाचन स्थलको नजिकै बोर्डर पनि भएको हुनाले श्रीमान प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुरक्षा समितिको बैठक बसेर त्यसलाई निर्धारित समयमा त्यो बोर्डरलाई बन्द गर्ने काम पनि हुनेछ र निर्वाचन आयोगबाट प्रकाशित निर्वाचन कार्यक्रम अनुसार यसको सुरक्षा व्यवस्थाको लागि हाम्रो सम्पूर्ण तयारी पुरा भएको छ। यसमा 4074 जना मतदाताहरू रहेको अवस्था छ र यसको सुरक्षाको लागि यो मतदान मतपेटिकाहरूको सुरक्षा, त्यसको बाहिरी एरियाको सुरक्षा, बोर्डरको सुरक्षा, स्ट्राइकिङहरू, मोबाइल गस्तीहरू लगायत सम्पूर्ण ड्युटीहरूको व्यवस्था हामीहरूले मिलाइसकेका छौँ र साथसाथै अन्य सुरक्षा निकायहरू जस्तै सशस्त्र प्रहरीहरूसँग पनि हाम्रो समन्वय भएको छ र यो सम्पूर्ण सुरक्षा संयन्त्र यो उपनिर्वाचनको लागि अहिले रेडी छ र परिचालित भइसकेको अवस्था छ।